यहाँहरू विधायक हुनुहुन्छ। अब हामी निर्वाचनको सन्दर्भमा कुरा गरिरहेका छौँ। निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर मात्रै हुँदैन। वास्तवमा संविधानले के निर्देश गरेका छ र संविधान बमोजिम बनेका ऐन नियम कानुनले के निर्देश गरेका छ त्यो यहाँहरूले हेरिदिनुपर्छ। र निर्वाचन सम्बन्धी अहिले हामीसँग भएको टड्कारो 10वटा कानुनहरूलाई हामीले 7वटा ऐन खारेज गरेर एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउन सकियो भने अहिलेको विदेशमा रहेको मतदाता शक्ति, स्वदेशमा रहेका शक्ति र सबैले आकलन गरेको र सम्बोधन गरेर माग गर्नुपर्छ भनेको विषयवस्तुहरूलाई हामीले त्यो मस्यौदा मार्फत सम्बोधन गर्न सक्छौँ भनेर निर्वाचन आयोगले मस्यौदा गरेर पठाएको 2.5 वर्ष भयो। यहाँहरू विधायक हुनुहुन्छ। हाम्रो साधिकार सम्पर्क मन्त्रालय भने गृह मन्त्रालय हुन्छ। त्यो गृह मन्त्रालयमा हाम्रो थन्किएर बसेको निर्वाचन व्यवस्थापन विधेयकलाई यहाँहरूले बेलैमा छलफल गरेर ऐनको रूपमा त्यसलाई पारित गरेर ल्याइदिनु भयो भनेदेखि अब हामीसँग धेरै लामो समय छैन, 13-14 महिना मात्रै हो स्थानीय तहको निर्वाचन गर्नलाई। अब त्यसमा प्रदेश सभा पनि जोड्नुपर्छ। हालाकि प्रदेश सभा के गर्नुहुन्छ यहाँहरूको विधायकहरूको आफ्नो मतलब छलफलको विषय होला, तर प्रदेश सभाको मङ्सिरमा हुन्छ निर्वाचन, स्थानीय तहको वैशाखमा हुन्छ निर्वाचन। यो दुईटालाई तानेर एकै ठाउँमा राखेर निर्वाचन गर्यो भने मितव्ययी निर्वाचन पनि हुन्छ। त्यो निर्वाचनलाई अहिले भइरहेको कानुनले सम्बोधन गर्न सक्दैन। त्यसैले यहाँहरूले यसै पटक आगामी अधिवेशनमा त्यो निर्वाचन व्यवस्थापन विधेयकलाई ऐनको रूप दिन सक्नु भएन भने फेरि 84मा हुने निर्वाचन पनि यही अहिलेकै ढर्राको निर्वाचन हो, यहाँभन्दा धेरै प्रगति हुन सक्दैन। त्यसैले यहाँहरू विधायकहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने त्यो हामीले पठाएको ऐन आयोगको वेबसाइटमा पनि छ, त्यहाँभित्र प्रवेश गरेर पनि हेरिदिनु होला र त्यसको अतिरिक्त गृह मन्त्रालयमा छ, त्यो पनि हेरिदिनु होला। र यहाँहरूलाई आवश्यक पर्यो भनेदेखि हामी सबैलाई फोटोकपी, हार्ड कपी र सफ्ट कपी दुवै उपलब्ध गराउँछौँ, त्यो पनि हेरिदिनु होला। किनकि 1-1.5 वर्ष अगाडि निर्वाचन सम्बन्धी ऐन नियम र कानुन भएन भने त्यो बमोजिम बनाउनु पर्ने निर्देशिका, आचार संहिता लगायतका विषयवस्तुहरू बन्न सक्दैनन्, निर्वाचन हुन सक्दैन, छोटो समयमा त्यसले मूर्त रूप लिन सक्दैन। त्यसो भए हुनाले अब 84मा हुने स्थानीय तहको निर्वाचन र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा नयाँ कानुन आएर सम्बोधन गरियो भने अहिले समाजले जुन माग गरेको छ, अहिलेको युवा पुस्ताले निर्वाचन यस्तो हुनुपर्छ भनेर जुन माग गर्नु भएको छ र निर्वाचन प्रणालीको सन्दर्भमा के के सुधार गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँहरूले पुनः छलफल पनि गर्न सक्नुहुन्छ। त्यो विधेयक अपुरो छ भने त्यसलाई पुरा पूर्णता दिने प्रयोजनको लागि यहाँहरूले छलफल गरेर नयाँ बुँदाहरू पनि राख्न सक्नुहुन्छ। तर यहाँ 110 जति विधायकहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, प्लिज यो सुरुमै यहाँहरूले त्यो ऐन ल्याइदिनु भयो अथवा आगामी अधिवेशनमै त्यो ऐन ल्याएर निर्वाचन आयोगलाई चाहिँ एकदम सक्षम र निष्पक्ष निर्वाचन गराउने प्रयोजनको लागि सक्षम सङ्गठन बनाइदिनु भयो भनेदेखि निर्वाचन आयोग अनुग्रहित हुनेछ। हामी रहौँला नरहौँला, अहिलेका पात्र रहन्छन् रहन्छन्, त्यो रहँदैन, त्यो छुट्टै कुरा हो। तर निर्वाचन प्रणाली सुधार गरेर परिवर्तन गर्ने आवश्यकताको लागि निर्वाचन ऐन, नयाँ निर्वाचन ऐनको आवश्यकता छ। यो चाहिँ यहाँहरूले गहनतम रूपमा अध्ययन गरेर हेरिदिनु होला।